होली गिफ्ट पायो कालीहरूले या। आमामा, यति धेरै अब डरायो नि त उ त भाइलाई होली। ह्याप्पी होली। होली। भद्रगोल सुटिङ भन्नु बित्तिकै आफू खान्छ कि फेरि। नुन अलिकति चर्को रहेछ।
यो अब
गर्दा पनि धेरै ह्याप्पी भयो, फर्स्ट टाइम पनि बोल्दैछु। नमस्कार, welcome back to my another vlog. यहाँ चाहिँ मैले बुढालाई जबरजस्ती जाउँ कि जाउँ, जाउँ कि जाउँ भनेर माथि ल्याइरहेको छु। अनि सो अहिले चाहिँ हामी धेरै कामहरू थियो, अनि त्योहरू कामहरू कम्प्लिट गऱ्यौँ। अनि हिजो चाहिँ हामी उता भोइसको सुट हेर्नको लागि गएको थियौँ, बट भित्रको त हामीले खिच्न चाहिँ पाएनौँ, तैपनि हामीले बाहिरको खिचेको छौँ कान्छीहरूसँग। अनि सो अब मेबी त्यो भिडियो चाहिँ योभन्दा नेक्स्ट भिडियोमा मात्रै म अपलोड गर्छु, किनकि अब त्यो कपडाहरू उनीहरूको मेबी अहिले रिलिज गर्न मिल्दैन होला सायद, के हो मैले सोधेको पनि छैन है कान्छीसँग, यति धेरै बिजी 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 भएको कारणले। अनि मैले त्यो भिडियोहरू पनि हेर्न पनि पाएको छैन। अनि पछि मात्रै म एडिट गरेर हाल्छु भन्ने मैले सोचिरहेको छु। अनि त्योसँग कन्ट्याक्ट पनि गर्न पाएको छैन, मिल्छ मिल्दैन, बट मैले चाहिँ सोचेको छु योभन्दा नेक्स्ट भिडियो चाहिँ म उता गएको भिडियो हाल्दैछु, हेर्नु होला, इन्जोय गरिदिनु होला। अनि मेरो भिडियोलाई लास्टसम्म हेरेर, यो भिडियोलाई पनि लास्टसम्म हेरेर साथ दिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने
सबै टिपिसकेछ त्यो त।
के ओ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हिजो नकआउट राउन्ड थियो है, अनि त्यसमा त्यसको लागि चाहिँ हामी हिजो सुट हेर्नको लागि गएको थियौँ। बट अब त्यसै त्यसै छ। बट अब मैले चाहिँ के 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 भन्न मन लागिरहेको थियो है, तर मैले सबै कुराहरू बिर्सिसकेँ। अनि अहिले चाहिँ पानी पर्न लागेको छ, हिजो पनि यस्तै यस्तै थियो मौसम। अनि बट अब अलिकति तातो भएको, तातो तातो हुन लागेको, गर्मी सुरु हुन लागेको भएर पनि होला, त्यति साह्रो चिसो चाहिँ छैन, बट हावा चलिरहेको छ। अनि वेदर चाहिँ एकदम फ्लेक्सिबल पनि भइरहेको छ, घरि घाम लाग्ने, घरि चिसो हुने, घरि धुम्म पर्ने, पानी पर्ला जस्तो हुने। बट पानी परिदिइहाले एकदम राम्रो हुन्थ्यो होला, किनकि अब पानी परेपछि चाहिँ गर्मी सुरु हुन्थ्यो होला मेबी, मलाई लाग्छ है। अनि आज चाहिँ हामी तल, ए अहिले चाहिँ हामी कपडाहरू सुकाउनको लागि यहाँ छतमा आएको थियौँ। अनि त्यसपछि तल चाहिँ अब खाजा खाने बेला पनि भइसक्यो है दिउँसोको। म बिहान यति धेरै बिजी थिएँ के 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 गर्दा गर्दै, अनि बुढो पनि अहिले आफ्नो कामको लागि बाहिर गएर आउनुभयो। अनि उसको चाहिँ अफिसको कामहरू थियो, अनि त्यो लेखेको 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 हुनुहुन्थ्यो। अनि जाउँ न एकछिन माथि फ्रेस हुन भनेको, जाउँ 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 भन्छ, मेरो काम छ। अनि जबरजस्ती मैले लिएर आएको। बट अब त्यस्तै छ, के भन्ने अरू त। हामी चाहिँ अब आज चाहिँ के सोचेको छौँ भने, अस्तिदेखि आएदेखिको थुक्पा खाऊँ थुक्पा खाऊँ भनिराख्नु भएको थियो। अनि अस्ति हामीले किनेर पनि ल्याएको थियौँ बुढो र म बाहिर जाँदाखेरि। अनि आज चाहिँ फाइनली थुक्पा बनाउँछु भनेर सोचिरहेको छु है। अलिकति खाना अलिक चाँडै खाएको थियौँ नि त, नत्र त हामी 12-1 बजेतिर, 1:30तिर मात्रै खाइन्छ। अनि त्यो खाजा खाने टाइम हो कि खाना खाने टाइम हुन्छ। अनि त्यसपछि चाहिँ खाजा पनि रुच्दैन, मन पनि पर्दैन। खाजा भोक नलागेपछि मलाई चाहिँ बनाउन मन पनि लाग्दैन, त्यसै त्यसै भइरहेको छ। सो आज चाहिँ हामी डेफिनेटली बनाउँछौँ थुक्पा। हेरिदिनु होला, इन्जोय गर्नु होला मेरो भिडियो हेरेर। ह्याप्पी होली भनेर भन्दै हुनुहुन्छ है। आज चाहिँ सबै स्कुलतिर चाहिँ होलीको पार्टी पनि रहेछ। अनि भोलि चाहिँ होली हो, सो सबैजनालाई एडभान्समा ह्याप्पी होली, सबैजना इन्जोय गर्नु होला। अनि यहाँ चाहिँ सबै यता पनि स्कुल, यता पनि स्कुल, सबैतिरबाट होलीको त्यो इन्जोय गरिराख्नु भएको गीतहरू गानाहरू बजिरहेको छ।
कान्तिपुरको राम्रो हुन्छ हौ यस्तो उयो होली प्रोग्रामहरू।
हो, बोक्नु बोक्नु, यो मैले यहाँ च्यातक्क भयो।
कन्सर्टहरू गर्छ कि कान्तिपुर, रेडियो कान्तिपुरले।
अनि सो सबैले गर्छ नि, गर्छ त। अनि सो सबैजनालाई एडभान्समा ह्याप्पी होली मैले भनिसकेँ, तपाईँ पनि भनिदिनु।
ह्याप्पी होली सबैलाई।
लुगा बोकेर भन्नु न। हामी चाहिँ
भोलि त कन्सर्ट बसन्तपुरतिर जानुपर्छ।
सो हामी चाहिँ भोलिको लागि त हल्का प्लानिङ गरिरहेको छौँ है। बाबुहरूलाई पनि अब धेरै दिन भइसक्यो नलिएर गएको, अनि सो फ्यामिली नै बाहिर जाउँ भनिराख्नु भएको छ। बट अनि मैले चाहिँ ल है, Okay done.
उतै पिकनिक जाउँ। उतै खानेकुरा।
अनि बुढोको चाहिँ धेरै कामहरू छ, अनि मैले चाहिँ आजै कम्प्लिट गर्नु है, कम्प्लिट मतलब अलिकति कम गर्नु है, पछि जाने बेलासम्म मलाई चाहिँ फेरि नभन्ने, ए सकेन सकेन भनेर भनिरहेको छु। बट घरि न घरि चिटिङ गरेर मोबाइल हेरिराख्नु भएको हुन्छ। अनि त्यसै छ। अब होलीको सबैजनालाई शुभकामना। अनि सबैजना अब जसले हेरिराख्नु भएको छ, रेस्पेक्टेड पर्सन, साथीभाइहरू, है। सबैजनाले ह्याप्पी होली, ह्याप्पी होली भन्नु।
ह्याप्पी होली, ह्याप्पी होली भोलि, आज होइन भोलि।
भोलि पनि भन्छौँ तपाईँहरूलाई। सो अहिले याद भोलि। सो अहिले चाहिँ हामी खाजासाजा बनाउँछौँ अनि थुक्पा बनाएर खाने भनेर। एकदमै धेरै बुढोको सबैभन्दा फेभरेट तपाईँको थुक्पै है, मेरो त सबै हो।
त्यतिले त पुग्दैन त्यति प्लस गर्नुपर्छ दिदीहरूले,
के ए
प्लस गर्नुपर्छ दिदीहरूले, दिदीहरूले।
ओके। अनि मेरो चाहिँ के हो फेभरेट भन्नु त?
हामी मात्रै कहाँ खाने, तिम्रो त सबै
भर्खरै मैले भनेको थिएँ है, होइन स्पेसल एउटा।
तिम्रो pizza.
I don't like pizza.
अनि हिजो त खायो त।
होइन, हिजो त खाएँ तर नि त्यति धेरै मेरो बेस्ट चाहिँ होइन। मेरो बेस्ट भनेको के हो? I don't know. मेरो बेस्ट भनेको मोमो र चाउमिन हो।
ए
के चाहिँ भन्छ हौ?
हतार हतारमा खाएको
अचम्मै रहेछ। सो यहाँनिर चाहिँ बुढाले हँसाउँदै हुनुहुन्छ, तर त्यो के हो भनेर तपाईँहरूलाई म सुनाउँदिनँ। सो अनि त्यस्तै त्यस्तै छ। मलाई जहिले जहिले सम्झिन्छु तब भन्छु कि मेरो फेभरेट चिज के हो भनेर, फुड।
जान्छ।
ह्याप्पी होली लिबुलुङ। स्कुलमा होली मनाएर आइसक्यो लिबुलुङ। जाडो भएन तिमीलाई? अचम्म।
बेलुन पनि देखिएन।
अनि के हो, बाँदर भएर आएछौ त तिमी त? यहाँ हेर न। हेलो सबैजनाले ह्याप्पी होली भन।
हेलो सबैजना, ह्याप्पी होली।
हामी त होली मनाएर आइसक्यौँ स्कुलमा भन न।
हामीहरू होली मनाएर आइसक्यौँ स्कुलमा। अब भोलि घरमा आउने।
यहाँ भाइ पनि पछ्याउँदै आएको न।
अब भोलि
यस, भोलि घरमा मनाउने। सानी सामु
घरमा त पिचकारी।
यस। यसरी हाम्रो यो कोदोको रोटी दिदीले पोल्नु भएको रहेछ माथि, अनि लिएर आउनुभएछ। अनि मैले चाहिँ यहाँ प्रिपेयर गर्दैछु है, चिकन थुक्पा बनाउनु लागेको मैले। अनि यहाँ मसलाहरू पनि रेडी गर्दैछु। अब यिनीहरूलाई धोएर पिस्छु अनि त्यसपछि खाजा रेडी गर्छु। अहिले चाहिँ हामी यसलाई खाँदै गर्छौँ है। ल है साथीहरू, तपाईँहरूलाई नि मनपर्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला हामीलाई एकदमै। यो चाहिँ
फेरि के अरे उहाँ छ भने के अरे
के आमा कस्तो हाल्छ,
के भन्छ त्यस्तो त्यसलाई
घरमै खाएको जस्तो फिल भयो मलाई।
कत्रो यहाँ घाँटी कस्तो आएर बोल्नै आएन क्या, त्यो चिज त्यो शब्दै बोल्न आएन।
कस्तो मिठो हो। बट मलाई चाहिँ
यत्रो मात्रै छ यो ऊ चाहिँ यो के भन्छ नि त्यो के भन्छ
भरे सम्झिँदा बोल्न। अनि म चाहिँ त्यो बेसारको पातमा भुप्रोमा हालेको चाहिँ एकदम मनपर्छ क्या कोदोको रोटी। अनि यसरी चाहिँ मलाई हल्का चिनी लगाएको मनपर्छ, बट आज चिनी नहालेको पनि मिठै छ। थुक्पा त नखाऊँ जस्तो छ त, यसैले अघि हाल्छु त, दिँदा लाग्यो। कस्तो मिठो,
साधारण।
कस्तो बुढो चाहिँ लेखेको लेखेको हुनुहुन्छ। छानो हेर न, खाएको यस्तो तरिकाले बसेर वाकवाकमा हिँड्ने अरे दुईजना। छैन छैन सिको नि यो ग्रेप्स खाँदै थियो नि त, अनि मैले छैन भन्दै गरेँ, छैन अहिले छैन बेबी छैन भन्यो, छैन भन्नु, छैन नि बेबी, छैन छैन भन्नु। दादाले छैन भनिसक्यो, दादाले छैन भनिसक्यो, बेबी पनि छैन भन्यो, छैन भन्यो। सो साथीहरू, अहिले चाहिँ म यहाँ बनाउन, ओ my God कस्तो आयो, बनाउन लागिरहेको छु है। अनि यहाँ चाहिँ म चिकन फर्स्ट चाहिँ चिकनलाई रोस्ट गर्छु। अनि एकदम डर लाग्छ मलाई चाहिँ आगोदेखि, ए मतलब यो तेलदेखि चाहिँ। अनि यहाँ यो चिकन पाक्छ, त्यसपछि आलु। यसलाई चाहिँ मैले चाहिँ तेल एकदमै कम लाउँछु, किनकि अहिले सुपमा त धेरै देखिन्छ क्या त्यसलाई तेल भनेर मैले चाहिँ थोरै युज गर्न लागेको छु तेल। बट सबै डढ्यो टाँस्यो, कत्रो साह्रो करायो टङ्की टङ्क।
यो चाहिँ ठुलो कराई मैले युज गर्न लागेको, किनकि अलिकति सुप चाहिँ बढी नै खाउँ भनेर, किनकि चिसो चिसो छ नि त वेदर एकदम अहिले। अनि यो चाहिँ हाम्रो कोदोको रोटी हामीले खाइसक्यौँ, अलिकति यहाँ उब्रेको छ, यसलाई चाहिँ यहाँ सिफ्ट गरौँ। अनि मैले चाहिँ हिजो बाबुहरूलाई ग्रेप्स ल्याइदिएर आएको थिएँ है, अनि हिजोदेखिको दिनभरि नि खाएको खाएकै खाएको खाएकै गरेर सकेछ नि त अहिले। अनि मदि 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 भन्दै आएको आएकै गर्छु। अनि प्लास्टिकमा देखाएको छैन भनेर नि अनि मिउले चाहिँ मान्यो, सामु चाहिँ अनि अझै कि अझै भन्दा थियो। सो अनि यो चाहिँ म योहरू एड गर्छु। यो सोयाबिन पनि एकदम राम्रो हुन्छ है त्यसको लागि। हामी पहिले गाउँमा हुँदाखेरि सोयाबिन आलुको सुप बनाएर खान्थ्यौँ है थुक्पामा। सो अहिले यो चिकन चाहिँ यस्तो अलिकति रातो रातो भइसक्यो, निकै बेर पाकी पनि सक्यो। अब यसमा चाहिँ म आलुहरू एड गर्छु। अनि तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ थुक्पा, चिकन थुक्पा है, आफ्नो आफ्नो तरिकाले बनाउन सकिन्छ। अब बेस्ट त घरको जस्तो बनाए पनि क्वालिटी चाहिँ घरको एकदमै बेस्ट हुन्छ है हेल्थको लागि चाहिँ। सो हामी चाहिँ प्रिफर चाहिँ हामी घरकै खानाहरू एकदमै प्रिफर गर्छौँ। सबै चिजहरू बाहिर होटलको जति नै महँगो तिरेर खाए पनि हेल्थको लागि चाहिँ घरको भनेको एकदम बेटर हुन्छ। मैले यस्तो बनाइसकेँ है, यो आलु र चिकन मात्रै छ यहाँ। मैले चाहिँ पानी हाल्दै पकाइरहेको छु, किनकि मैले ओइल चाहिँ यति हालेको थिएँ नि त, किनकि मलाई ओइली चिजहरू खासै मन पर्दैन। ओइल चाहिँ खानु चाहिँ हेल्थको लागि राम्रो होइन कि।
थुक्पाको सुप बन्दैछ, बनाउने चाहिँ मेरो बुढीले यहाँ बनाउँदैछ यी थुक्पाको सुप।
कस्तो स्मेल आइरहेछ भन्नु।
ट्याक्क मिठो मसलाको दामी स्मेल आइरहेछ, मिठो।
यो चाहिँ मैले अहिले यस्तो बनाइसकेँ है। अनि यसपछि मैले यो बोइल गर्नको लागि थुक्पा पानी तताउँदैछु। अनि यो चाहिँ अलरेडी पाक्न लाग्यो है।
यो के को सुप हो?
चिकन, त्यसपछि आलु, त्यसपछि के भन्छ मस्यौरा, अनि के भन्छ अर्को त अर्को नामले सोयाबिन, हामी चाहिँ निउटोला।
सोयाबिन, न्युटेला पनि भन्छ, न्युटेला।
यास टिपिकल गाउँको भाषा हो नि त। अनि यो देखाउनु
यो चाहिँ कटिङ प्याज, लेमन, गार्लिक,
न कोरिएन्डर लिभ्स, चिल्ली,
एक कोरिएन्डर, गार्लिक पो भने chilli
this is chilli. अब म यहाँ कटिङ गर्छु। अनि किनकि अहिले सबैजना खान सुरु गरेपछि चाहिँ यस्तो हुन्छ नि त, घरि के घरि के भन्दा अहिले नै सबै कुरा cut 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 cut
cutting.
Cutting गरिसकेपछि चाहिँ अनि भरे खानालाई सजिलो हुन्छ नि त। सो त्यसैले चाहिँ मैले यो कस्तो है मान्छेहरू देख्नलाई यो चाहिँ अगाडि अगाडि राख्दै गयो। अस्ति अस्ति हामीले कति धेरै खायौँ यो वाला, भरे लास्टमा चाहिँ यो रहेछ कि
यो त डाँठ त फाल्नुपर्छ, यो ठुलो डाँठ त फाल्नु।
यो कस्तो मिठो हुन्छ। न न न यो सुप मात्रै छ नि, यो बेस्ट हुन्छ। ओ अलिक सुप लाउनुपर्छ त्यहाँ। अनि सबै कुराहरू म यो खोर्सानी र यो कोरिएन्डर पनि काट्छु।
त्यो ऊ पनि हाल्नु पर्थ्यो नि, गाजर पनि।
गाजर भन्नाले केमा? ओ ओ ओ मिल्छ मिल्छ भने माथिबाट थपिँदा भइहाल्छ, त्यो त काँचो खाँदा नि हुन्छ।
ओके, अहिलेलाई यति।
सो अहिलेलाई यति, यहीसँग ऊ भइहाल्छ त। सो फाइनली हाम्रो थुक्पा चाहिँ रेडी हुन लागेको छ। अनि बोइल भइसक्यो थुक्पा। अनि ओ गड, टाँसिएछ नि त बुढा,
त्यही त मैले चलाउँदै तर तिमीले नआइदिइहाल्यौ।
तपाईँले चलाउनै आएन त। अनि म यहाँ हेरेको कि कस्तो रहेछ भनेर, अलिक थिक रहेछ कि पानी अलिक कम भएछ कि अरे। अनि यो सुप यस्तो भयो। अलिक सानो आगोमा बनाउँ न, बढी
बेसार पनि अलिअलि हाल्नुपर्ने।
पर्दैन, त्यसको पहेँलोले भइहाल्छ नि त नि। थुक्पा भनेको सेतै खाने हो कि, अब पहेँलो त पहेँलै हुन्छ धरानी थुक्पा, त्यो जतिको मिठो मलाई केही पनि लाग्दैन। धरानमा चाहिँ एकदमै मिठो थुक्पा पाउँछ। खै हेलो गर्न आऊ मलाई, हेलो त्यहाँ आऊ, हेलो गर्न मलाई, हेलो गराऊ यहाँ, कम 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 हेलो गराऊ। ऊ चाहिँ कोदोको रोटी खाँदै बसिरहेको रहेछ। मिसामु यहाँ कम कम कम। आमा मस्केको यहाँबाट मलाई यसरी अघि चाहिँ दुईजनाले नै यस्तो यो सो नटीहरू। सो हाम्रो चाहिँ रेडी भयो है,
पाकेको छैन होइन र?
पाकेको छ हौ, लेताकै भइसकेको छ कि, हाल्नु न,
टन्नै पो हुँदो रहेछ त।
टन्नै हुन्छ नि, पुग्दैन पुग्दैन अर्को पनि भनिराख्नु हुँदैन थियो नि।
खानु न अलिअलि, कति मिठो छ, हामीले खाँदैछौँ। चिसो भयो भने मिठो छ, तातो छ है। तातो छैन?
रोटी।
होइन रोटी।
रोटी तातो छ।
यो चाहिँ अप्ठ्यारो हुन्छ नि। रोटी त सेलाइसकेको होइन बिचरा।
सिब्लिङ त टिपिसकेको छ अरे।
त्यही त है।
कसले टिप्यो है?
ए म अघि तपाईँले भन्दै हुन्थ्यो नि, म एकछिन देखाउँछु भनिरहेको थिएँ।
के?
त्यो सिब्रिङ। हरे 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 कृष्ण श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
पानी हुन्छ कि?
म अलि सोफामा बसेर गीत गाएको कि थियो, अनि कहाँबाट सुनेछ कि आएर म्यालु त मलाई माया गरेर लुटु पुटु काखमा हाँसिदिएर मरिहालेँ म।
बसेर हो। श्री कृष्ण गोविन्द हरे मुरारे।
हेलो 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 बाबा।
अङ्कल भन, अङ्कल भन।
हजुर।
सो हाम्रो चाहिँ अब खाजा रेडी भइसक्यो। अनि यहाँनिर मैले कोरिएन्डर पनि काटेँ, चिल्ली पनि, अनि अनियन पनि, अनि लेमन पनि छ। सो हो अमो नि त काली नुन कतिको लागेको छ है। बाबुहरूले पनि मजाले खान्छ क्या उनीहरू आफै। अनि कस्तो गर्छ है, तर धेरै भयो नदिएको हामीले। यो चाहिँ
यत्रो दिने
होइन दिदीलाई हो त।
सेलाइसक्यो होला सु।
अँ है साँच्चै तातो तातै तातो छ, क्वान्टिटी धेरै छ नि त, थोरै थियो भने चाहिँ सेलाउँथ्यो होला।
खै म यहाँ पाएँ।
तर अनि यो अनियन यसमाथि यसरी एड गर्ने, त्यसपछि कोरिएन्डर लिभ्स, त्यसपछि चिल्ली।
के हो त्यो?
पिरो हुन्छ होला चिल्ली छुन चाहिँ डर लाग्छ मलाई,
चिल्ली त।
तर यो खासै पिरो छैन होला क्या बेबी नि। यो दाना खानु हुँदैन भनेर हामीलाई कस्तो डराउनु लाउनु हुन्थ्यो पहिले गाउँमा। यो दाना खायो भने चाहिँ सुन्तला र के भन्छ यो लेमनको दाना खायो भने चाहिँ पेटबाट रुख पलाउँछ भन्नुहुन्थ्यो। अनि त्यही भएर कस्तो डर लाग्थ्यो कि अब बच्चामा त होला जस्तै लाग्थ्यो नि।
म खाइदिन्छु।
Sorry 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 sorry. So हामीले चाहिँ अहिले सबैसँग खाइसकेछौँ है। अनि हतार हतार किनकि अब सेलाइहाल्छ नि त नि, त्यही भएर हतार हतार खाना थालेको, बिर्सेछ भिडियो बनाउने। यहाँनिर दिदीले चाहिँ खाँदै हुनुहुन्छ, भाग्नु भयो। दिदी चाहिँ भागिसक्नु भयो। अनि अर्को माइली दिदी आउँदै हुनुहुन्छ है, अब चाहिँ उसको लागि रेडी गरिदिन्छु म। आएर पस्केर खानु है दिदी, हामी सबैजना खाइसक्यौँ।
फेरि डबल लिएर आएको फेरि।
ल खानु खानु।
यो कसले खाएको?
मैले
कस्तो थुक्पा, चाउमिन बनाउने थुक्पा हो?
सोध्नुपर्छ पसलेलाई। खाजा खाएर हल्का कामहरू थियो त्यो कम्प्लिट गऱ्यो। त्यसपछि रात पऱ्यो। अहिले चाहिँ म खाना बेलुकाको लागि डिनर रेडी गर्दैछु। आज डिनरमा चाहिँ हाम्रो यो बफ छ, बट यो बफ कस्तो भयो क्या, पानी नै पानी, सानो कुकरमा बसाएको बट। अनि मलाई यहाँ फेरि अलिकति चाहिँ राखेँ है, किनकि सानो कुकर भएकोले अप्ठ्यारो भयो कि पकाउनलाई, फेरि भोरिभरि देखिरहेको छ। अनि सो यहाँ चाहिँ फेरि दाल बसिरहेको छु, मैले चाहिँ मसलाहरू रेडी गरेँ।
मार्छ होला छोराले पारेर। ऊ त गुरु आएर कुटेको के म दियो भनेको त। औ मलाई मेरो यो त मेरो रहेछ नि त।
आमामा
नाइ भन न, नाइ हुँदैन भने। बाई बोल्दिनँ म त। को हो, को हो?
ए कति खुसी भएको त अनि होली गिफ्ट पायो कालीहरूले। या thank you भने मामुलाई।
लु माया गर्दै मामुलाई माया गरिदेऊ, मामु माया गरिदेऊ, तिमीलाई गन दिनुभएको मामुले लु माया गरिदेऊ।
आया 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 ठुलो मामुलाई छिस्काउ गर्दै
मलाई ठिस्कने आम्मो मारो मलाई त मार्छ होला।
मारिहाल्यो नि। मुझे मालो, मुझे मालो, मेरो कालीले मलाई मारो। माया गरिदियो मलाई, माया गरिदियो।
लिपु पनि छ।
आया।
कस्तो छुट्टै होला।
त्यही त।
अनि फेरि ऊ त्यही चाहिन्छ फेरि।
सो यो चाहिँ फाइनल्ली अब ग्रेभीको लागि रेडी हुन लाग्यो। मैले चाहिँ अहिले चाहिँ फ्राई गरेर सबै मसलाहरू एड गरिसकेँ है यसमा। अनि अरू चाहिँ
Hi. Hello.
तर अस्तिको भन्दा एकदमै यो बढ्यो कि मासु, अस्तिको त बढेको थिएन। म अलिक धेरै बनाएँ तर यो कुकरै भरि भइसक्यो। अब चाहिँ यसमा म ग्रेभी लाउँछु। खाना पाकिसक्यो, दाल पाकिसक्यो।
Hello.
आकाशमा आकाश गुडुङ गुडुङ गर्दैछ नि त, अनि ऊ चाहिँ हेर्दैछ कि यता बाहिर। अँ छिछि छिछि गर्यो। खुब मजा लागिरहेको छ आज भात खानु फर्स्ट टाइम। बाबाहरूले खाना खुवाउँदै हुनुहुन्छ अनि उनीहरू पनि अब खाना अलरेडी अलमोस्ट खाइ पनि सकेको छ है। बट गुडुङ गर्छ है अब, कत्रो आवाज गरिरहेको है पानी, पुरै पानी भिजिसकेको छ। अनि दिदीले दुई चारवटा कपडाहरू चाहिँ उठाउनु भएन छ है। हेर्नु आकाश गड्किरहेछ, गुडुङ गर्छ कि भनेको गर्दैन त, अघि त कति साह्रो गरिरहेको थियो। यस्तो बिजुली चम्क्यो अनि यस्तो आकाश गड्क्यो भने चाहिँ गाउँमा चाहिँ oh my god, oh my god, I'm so scared. त्यो बत्ती हुँदै करेन्ट आउँछ भन्छ है। सो यस्तो चाहिँ आमा कता हिँडिसक्यो मालिक। अनि यस्तो चाहिँ अब एकदमै डर लाग्थ्यो है हामीलाई त घरमा चाहिँ। ओ my God, यो बिजुली चम्किँदाखेरि मान्छेलाई है जे गरे पनि नहुने, जे भए पनि नहुने। सो पानी परेको फेरि यहाँ कपडा सुकाउने, कपडाको लागि चाहिँ अलिकति प्रब्लम हुने भयो। जे गरे पनि सुख हुँदैन, जे गरे पनि सन्तुष्टि नै हुँदैन। सो अब कति दिन भएको थियो है धुमिएको, अनि आज चाहिँ पानी पऱ्यो फाइनल्ली। बट हाम्रो कपडाहरू सुकिरहेको थिएन किनकि हामीले धेरै पनि धोएको थियो, त्यसपछि दिनभरि घाम पनि लागेन। अनि अहिले त राति पानी परिदियो। ओ my God, बिजुली चम्किरहेछ, मलाई डर लागिरहेको छ। म एउटा यो चाहिँ दिदीले छोड्नु भएको रहेछ, सो यसलाई लिएर फटाफट तल जान्छु। अनि हामी खानासाना सबै पाकिसकेको छ है, अनि खाना मात्रै बाँकी छ। दिदीहरू सबैजना खाइसक्नु भयो, अनि हामी मात्रै खाना बाँकी छ। सो हामी फटाफट गएर म गएर अनि पछि चाहिँ खाना खान्छौँ। बुढाले चाहिँ एकै ठाउँ सब अब कस्तो तरकारी त एकै ठाउँ हाल्नुभएको। यो आलु के हो त? आलु अनि
खाइसकिन्न होला।
खै धेरै छ। अनि त्यसपछि अन्डा पनि रहेछ।
अन्त
अँ त्यो।
केमा?
अनि यो चाहिँ हाम्रो बफ, यो चिकन बिहानको, बिहान हामीले चिकन खाएको थियौँ। अनि अब चाहिँ हामी खाना खान्छौँ। यो चाहिँ हामीले अस्ति लगाएको अचार, अनि त्यसपछि मिठो गरेर
मिठो।
एकदम एकदम मिठो छ। यो कस्तो छ चाख्नु भन्दैछु, नदिनु।
मिठो छ नि हौ मासु मिठो हुँदैन।
ओ my God, नुन चर्को भएन नि त, फर्स्ट टाइम डबल हालिदियो कि के हो जस्तो लाग्यो।
त्यो कागती देऊ।
तरकारीमा त्यही भएर दिदीहरूले खानु भएन क्या कागती। सो सबैजनालाई हामी भोलि भेट्नेछौँ। हाम्रो होली कस्तो रहनेछ हेरेर इन्जोय गरिदिनु होला, कमेन्ट गर्नु होला। सो आजको लागि चाहिँ गुड नाइट, बाई बाई। हामी पनि खाना खान्छौँ। उसलाई चाहिँ भाइहरूले खेल्न दिँदैन नि त अगाडि, अनि त्यही भएर ओछ्यानमा राख्यो नि त, किनकि अब भाइहरूले एउटा देख्यो भने खोज्छ नि त। अनि अब यो उसलाई भाइहरूलाई देखाउनु भएन कि त दुइटै आउनु पर्थ्यो। अनि भाइहरूको लागि चाहिँ तिनवटा ल्याइदिनु भएको चाहिँ एउटा रातो कलर कि ओरेन्ज कलर हो,
यस्तै कलर।
यस्तै कलर, एउटा चाहिँ येल्लो कलर, एउटा ओरेन्ज कलर।
मसँग ओरेन्ज कलर छ यसमा, तर दुईवटा छ, एउटा अर्को सानो र ठुलो पनि।
ए तिमीलाई पो दुइटा ओरेन्ज?
सानो एउटा ओरेन्ज तिम्रो हो, अर्को नि
दुईटा छैन, एउटा मात्रै।
त्यही त, भाइहरूको दुइटा येल्लो अनि एउटा ओरेन्ज तिम्रो, अनि यो पनि तिम्रो।
सबैजनालाई गुड मर्निङ। आज चाहिँ होलीको दिनमा हामी उठिसकेका छौँ।
मलाई माया गर्ने
उठिसकेपछि हामी चाहिँ यहाँ यसो बाहिर निस्केका छौँ। आज चाहिँ हामी होली मनाउन गइरहेका छौँ। यो होली चाहिँ हामी दुईजनाको पहिलो होली, हामी सँगै मनाउन लागेको पहिलो होली। त्यही भएर सबैलाई ह्याप्पी होली, मेरो बुढीलाई पनि ह्याप्पी होली।
के गर्नु अब?
ह्याप्पी होली बुढी।
बाबुलाई पनि ह्याप्पी होली। खै ए चरी देखेर चाहिँ नाम किन भने सो हिजो चाहिँ पानी कत्रो ठुलो पर्न लागेको थियो नि त, बट आज त फुस्रै फुस्रै। उनीहरू चाहिँ 6 बजे नै उठ्छ है, अनि उठेर यस्तो चलाएको चलाएको गर्छ, किलेको किलेको गर्छ। लुगा पनि चेन्ज गरेको छैन
ल
उठेर। सो सबैजनाले ह्याप्पी होली वान्स अगेन। अनि हामी चाहिँ आज बाहिर जाने भनेर सोचेको छौँ।
सबैजनालाई ह्याप्पी होली।
Let's see कस्तो हुन्छ है, वेदर कस्तो हुन्छ। अब काठमाडौँको वेदर फ्लेक्सिबल हुन्न है, घरि घाम लागेको खोजेको हुन्छ, घरि पानी पर्न खोजिरहेको हुन्छ। अघि कस्तो चिसो चिसो पानी पर्न पर्न भइरहेको थियो, अहिले हल्का उग्रेको जस्तो भएको छ।
ओके,
अब let's see, bye, see you there.
Bye bye bye.
Bye गऱ्यो, bye से बाई, नमस्ते नमस्ते, गुड, माया गऱ्यो, माया गऱ्यो, नाम होली। यो त तिनटै त यहाँ राखिदिनु भएछ। अघि यो एउटा खोज्यो भने दादाको जोनी जोनी ए पापा आमा फालिदिएको। यो कस्तो एकैछिन राखिदिएको त हौ यो कलर। अनि त्यही त यहाँ चाहिँ किन राखिदिएको अहिले अरू दुइटै खोज्छु माग्दैछ। हेलो,
ए होलीको हो के हो?
होलीको गिफ्ट बेबीहरूको। मामा हिजो हुनुहुन्थेन, मामाले देख्नु भएन होलीको रियाक्सन भन्यो।
फ्ल्यास।
अहिले चाहिँ हामी बाहिर जान लागेको छौँ होलीको लागि। मैले चाहिँ ड्रेस यस्तो गरेको छु, मतलब मैले अर्को कुर्ता सुरुवाल लाउनु पऱ्यो भनेर सोचेको, बट सबैजनाले प्यान्ट टी सर्ट लाउनु भयो। अनि मैले पनि यो टी सर्ट प्यान्ट लाएर रेडी भइरहेको छु। अनि सो अब चाहिँ सबैजना तल गइसक्नु भएको छ। अनि हामी चाहिँ खानासाना नै बाहिरतिरै खाने भनेर हिँडेको छौँ। अनि सर्ट पो बनाएँ त मैले दिदीलाई। सो अब चाहिँ हामी फटाफट आफ्नो डेस्टिनेसन त छैन, बट अब पर पुगिन्छ है। ए एउटा कुरा चाहिँ अब यस्तो पनि हो कि फर्स्ट टाइम मैले मेरो भ्लग पनि यो होलीकै दिन थियो कि नेक्स्ट इयरबाट।
कति
लिम्लुङको त होली स्टार्ट भइसक्यो।
ए दिदीले यस्तो यस्तो गर्नुभयो अनि
यस
संस्कार त ठिक छ कि
आन्टीले चाहिँ टिकाहरू अनि यता यता मात्रै
हो, वा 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 वा।
यिनीहरूलाई
सो हामी चाहिँ होली मनाउनको लागि हिँडिसक्यौँ। बाबुहरू नै, बट उनीहरूको लागि त अहिले ड्रेस चेन्ज गरेको छैनौँ। हामी कुनै डेस्टिनेसनमा पुगेर उनीहरूको नि ड्रेस चेन्ज गर्छौँ अनि होली
अच्छा।
अर्को होलीमा पनि हुनसक्छ ड्रेस चेन्ज गर्न होला है, होइन भाइ?
मनाउँछौँ।
हजुर।
होली खेल्न निस्क्यो कि ह्याप्पी होली।
ह्याप्पी होली। यहाँ सो हामी चाहिँ अहिले बाहिर एकछिन निस्केको छौँ, बाबुहरूलाई घाम तपाउन यसो प्या प्या गरे है। अनि यता चाहिँ होली मनाइँदै हुनुहुन्छ। यहाँनिर चाहिँ खोइ त ललितहरू आएन?
किन
म बोक्नु सकिनँ नि त, मरे म बोलाएर आउँछु।
मेरो त हात गलिसक्यो अहिले।
मैले चाहिँ यहाँनिर बुढोलाई मैले स्कुटी सिकेको ठाउँ देखाउँछु भनेर ल्याएको थिएँ, बट स्कुटी सिकेको ठाउँ त हजुर पुरो पार्क जस्तो है, कहाँनिर पो थियो यहीँ जस्तो लाग्छ। यो त रेड मोडलको पो जस्तो छ त। कि यो घर बनायो स्कुटी सिकेको कति वर्ष भइसक्यो कि कता भयो कि यता हो? मैले बिर्सेँ कि। सबैजना ल हामी सबै जान लागेको, बाई बाई गर्न लागेको छौँ। आऊ ल, हेलो। अनि सो यहाँ चाहिँ गानाहरू बजिरहेको छ। यहाँ चाहिँ हाम्रो फोटोसुट हुँदैछ है। ल
टाम टुम टिम टाम ड्याम डुम डुम टाम।
देबु
खेल्दा हो एक्लै।
हेर पर मान्छेहरू होली खेले।
तिनीहरूलाई हान्दैन पितिति पार।
होइन, त्यस्तो भन्नु हुँदैन।
हान्दैन हान्दैन, केही हुँदैन।
पिटी पार। सो हामी चाहिँ आमामा यति धेरै अब डरायो नि त, ऊ त भर्खर उठेको नि त सुतेर। अनि हामी चाहिँ यो जङ्गल हुँदै हुँदै अहिले चाहिँ भद्रगोलको सुटिङ हुने। Baby sorry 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 sorry, यति ओ my God कति चिसो हावा आएको, डरायो कि ऊ त। अनि धुलो पनि उडिरहेको छ।
नानीलाई कहाँ नानी?
ह्याप्पी होली। ल ल ल ल, मम्मीलाई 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 होली।
सबै लुगामा लाग्यो।
सबैजनाले ह्याप्पी होली भनिदेऊ न।
ह्याप्पी होली। भाइलाई पनि लगाइदिए, यता खिच्नु है, उता भाइ। यहाँ हेलो अङ्कललाई होली।
ह्याप्पी होली। अनि बुन्तीलाई खोइ, बुन्ती भाइलाई
ह्याप्पी होली।
मैले चाहिँ लाउनै आउँदैन हौ।
यसरी लगाइदिने हो नि त, तपाईँ त यसो यसरी लगाइदिनु हुँदो रहेछ।
ए बाबु है, तिमीलाई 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 केही हुँदैन।
ए होली लाउने यहाँनिर प्र्याक्टिस भइरहेछ कलर लाउनको लागि। ऊ सानीहरूलाई सानीहरूलाई ह्याप्पी होली,
ह्याप्पी होली।
ह्याप्पी होली। यता आउनुहोस्। सो सबैजनालाई कलर लगाएको म ह्याप्पी होली। लिबुले यता आमामा तम्सेको न।
ल अन्त लगाइदिउँ, अन्त लगाइदिउँ है।
ल ल ल ल ल हुन्छ।
खै भाइलाई ह्याप्पी होली।
ल अँ यतापट्टि
खै यता त
ह्याप्पी होली।
तँलाई ल्याउँछु।
अब उसले त्यो गाडी खोल्नु पर्ने अरे उसलाई। ह्याप्पी होली।
ह्याप्पी होली
भएपछि भइजान्छ। ल अब जता जता कता कालो कता रातो कता पहेँलो।
खै आउनु मन लाग्छ
ल तपाईँहरूलाई मेरो मैले
बिरामी आउनु।
म छु भाइ, अब म छु। छोडिदिनु।
हाम्रो चाहिँ होली स्पेसल यहाँ।
ए स्पेसल हामी झन्डै 25-25 वर्ष टिकट काटेको थियौँ तर यो ह्याप्पी होली डाँडा होला।
हामी त कहाँ आएर होली खेलेको भने यहाँ के डाँडा अरे यो भन्नु त बाबा, के अरे यो भन्नु त?
ल the
adventure अरे।
the
होइन टुच्चा डाँडा हो के यो?
ए सोलमारी टु
सुरमा सोलमारी, सोलमारी टुच्चा।
भाइलाई ल
झरी
ह्याप्पी होली तयार हुँदैछ यहाँ चाहिँ हाम्रो।
म तिमीलाई किनिदिउँ त।
हामी चाहिँ यहाँ प्रिपेयर गरिरहेको छौँ, बट यहाँ नि रहेछ टाढा कलर।
ल अहिले एकछिन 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 तिमी सानो खेलाइ नि हुन्छ।
ए म त रेडमा पो हालेको छु।
भइदियो
वेट।
उठेर
भइदियो।
त्यही होइन अहिले ह्याप्पी होली।
लिपुना लिपुना
आमा कति धेर लगाइदिनु मलाई।
कान्छाले पनि लगाइदिनु न,
हुन्छ।
ल
तपाईँलाई के मन लाग्छ?
एउटा पनि बनाउनु न, सर्ट भिडियो पनि
मैले त फोटो नि खिचिरहेँ है तिमीहरूको। हाम्रो चाहिँ खिचिएन होला होलीको फोटो।
ल बाई बाई मलाई हेरे
कलर हुन्छ नि। ह्याप्पी होली सानो बाबु, ह्याप्पी होली मुनु कालु।
ल मलाई बाई बाई भित्र चलाउने रे।
ए छोडिदिनुहोस् न, ड्राइभर दाइ कहाँ बस्यो?
खै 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 ड्राइभर दाइलाई नि ह्याप्पी होली गरौँ न कन्ट्री मुनु
ड्राइभर
ल ल ल कान्छाले पनि लगाइदिनु न, तपाईँलाई जहाँ जहाँ मन लाग्छ।
कालु। अब डराएको मान्दैन।
त्यो भयो, त्यो छोड्यो छोड्यो। ह्याप्पी होली दुईजनाको।
धन्यवाद। ए पत्ता अब खै यहाँ बाबुलाई गर्छ। खेल्यो खेल्यौ दिच, खेल्यौ दिच।
अब फोटो सेसन गर्नुपर्छ।
दिदीलाई ह्याप्पी होली, ह्याप्पी होली, ह्याप्पी होली।
यहाँ आएर
दिदी
ह्याप्पी होली, ह्याप्पी होली।
ह्याप्पी होली दिदी।
ल ह्याप्पी होली। उहाँ गएर एउटा चाहिँ ड्राइभर हुँदैछ, बोक कान्छ उहाँ गएर फेरि उ
ल धेरै धन्यवाद। ह्याप्पी होली।
भद्रगोल सुटिङ गर्ने एरिया रहेछ मतलब पहिलेदेखि थाहा थियो। अनि हामी चाहिँ फर्स्ट टाइम नै आएको, दिदीहरू चाहिँ पहिलेदेखि आइराख्नु भएको। अनि खोइ ए अह
पैसा ल्याउनु छैन है, मैले ल्याउँला।
बाबु बोक्नु यहाँनिर चटपट्टे पस्छ। यहाँनिर गीत पनि ककनीको
हजुर हजुर, त्यहाँ त 100 रुपियाँ केजी पाइन्छ नि, यहाँ जोगाएर ल्याउनु गाह्रो छ।
त्यही त नि। ए होइन, हामीले सँगै हो लिइसक्यो। नखाने म त
मिठो छ मिठो छ।
भर्खरै खाना खाएर आएको, के खानु भन्नु बित्तिकै आफू खान्छ कि फेरि। लोकल काँक्राको स्मेल आएको है।
हामी चाहिँ अहिले चटपटी खान लागेको, मजा
मिठो।
धेरै मिठो है। नुन अलिकति चर्को रहेछ, हामी खासै नुन धेरै खाँदैनौँ नि त। नखाने।
ओ बाबुहरूलाई त
यहाँ म त पुग्यो। होइन, भर्खरै खाना खाएर आएको नि त, त्यो भएर भोकै थिएन। अनि भिनाजुले फेरि अर्डर गरिहाल्नु भएछ। अनि यो टावर चाहिँ
कहाँको टावर हो यो?
के टावर अरे भन्नु त? सोलमारी टावर,
Hills tower hills.
Bhadrakali shooting हुने। अनि अहिले चाहिँ यो चाहिँ बन्द रहेछ। अनि त्यहाँनिर चाहिँ स्काई टावर बनाउनु भएको थियो, त्यसमा चाहिँ टिकट काटेर जानुपर्ने रे। हजुर,
को को पार दुलो पारिसक्नु भयो?
आमा आफै आफै जान्ने भएको हेर न, सबै फुटायो। के गरिदिएको तैँले?
कोही त होइन।
हावा त रोज अहिले सामामा पक्री पक्री भाइ एकछिन। सो यस्तो धेरै हावा चलिरहेछ है। अफ, यति धेरै हावा चलेको है, एकछिन पनि बस्न नसक्ने, धुलो पनि उडेको। त्यही भएर चाहिँ हामी फटाफट फेरि गाडीमै लिबु बाबालाई बोलाउ जान लाग्यौँ। एकदमै धुलो चाहिँ एकदमै धेरै धुलो, हावा यति धेरै यति ठुलो हावा चलिरहेको छ यार, घाम पनि लागिरहेको छ है। अनि हिजो पानी परेकोले होला एकदमै।
माया छ तर यहाँ चाहिँ
हामी त्यो डाँडा चढ्दै चढ्दै आएको है,
काठमाडौँदेखि कति किलोमिटर रहेछ?
लगभग 10 किलोमिटर यस पनि छैन होला बालाजुबाट चाहिँ।
10 किलोमिटर, 10 किलोमिटर। आमा ह्याप्पी हिल्स यो अब हिल्स
त्यसले गर्दा पनि धेरै ह्याप्पी भयो। फर्स्ट टाइम म पनि बोल्दैछु भन्नु न, धेरै नै मलाई खुसी लाग्छ क्या तपाईँ धेरै बोल्नु भने।
यहाँतिर चाहिँ यस्तो सिनहरू छ
धुलो पनि धेरै उडाएको छ क्या, हावा त के भन्नु भन्नै पर्दैन।
यो चाहिँ निको त।
अनि फ्रुटी खाइसक्यो? आह गर मजाले स्वादिली खाँदैछ उसले चाहिँ फ्रुटी।
मैले पनि
यस, हामी चाहिँ यहाँबाट अब जान आँटेको।
जान
होली पनि इन्जोय गर्यो, हावा पनि मजाले खायो, धुलो पनि खायो। जोनी जोनी गुड इटिङ सुगर
सबै हा।
त्यहीँ रहेछ त नि।
के नानी?
काली ऊ चाहिँ यहाँ गाडी चलाएर बस्ने रे, मानिरहेको छैन अहिलेदेखि होइन बोलाएको। सो फाइनली हामी चाहिँ घर आइपुग्यौँ। अब हामी चाहिँ माथि गएर नुहाइधुवाइ गर्छौँ। अनि मेन चाहिँ उनीहरूलाई नुहाइदिनु पर्ने, किनकि जाडो पानी अघि चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ घाम पनि लाग्न छोडिसक्यो। अनि अलमोस्ट 3 पनि बजिसकेको रहेछ। अनि सो हामी चाहिँ फटाफट गएर यसलाई चाहिँ लान खोजिरहेको छु, बट मानिरहेको छैन। काउ आमामा यस्तो जिद्दी गरिरहेछ।
भ्यू टावर त अहिले त नयाँ बनाएको रहेछ त्यो।
भ्यू टावर त त्यो अर्को नि रहेछ दुईटा पुरानो पुरानो नि रहेछ।
सो हामी चाहिँ अघिको बारेमा गफ गर्दै खाना खान लागेछौँ।
त्यो नयाँ बनाएको।
नयाँ चाहिँ तल बनाएर रहेछ, त्यसमा चाहिँ पैसा तिर्नु पर्ने रहेछ।
सो
माथि पैसा तिर्नुपर्ने रहेछ।
पैसा त तिर्नु, भ्यू टावर त्यो स्काई टावर बनाएको छ नि त, स्काई।
नयाँमा चाहिँ त्यो सिसा सिसा हालेको।
एकचोटि जानुपर्छ होला त्यहाँ अब।
तर बाटै नराम्रो के, बाटै नराम्रो, धुलै धुलो, गाडी नि बल्ल बल्ल गयो।
हँ? बाटो त नराम्रो। हामी त त्यहाँबाट गयो अनि तारकेश्वर त्यतिर पुग्यो। त्यसमा चाहिँ तारकेश्वरमा चाहिँ पोलेको अन्डा पाउँछ के,
ए त्यो सिँगै
कुखुराको पोलेको अन्डा खाने, सिँगै पोलेर त्यो कोइलामा पोलेर त्यसरी खाने कि पोलेको अन्डा।
ए
स्वयम्भू हुँदाखेरि जानु त्यतिखेर
सो तपाईँ ए सो हाम्रो चाहिँ आज फर्स्ट टाइमको होली पनि हो है, सबैजनाको फ्यामिलीसँग।
रङसङ लगाएको छैन।
कति एम।
भिना चाहिँ होली कस्तो भयो?
मेरो त होली चाहिँ बिन्दास हो, एकदम बिन्दास हो।
हो? अनि
सो
आज चाहिँ हाम्रो होलीको पार्टी यहाँ बसेर खाँदैछौँ भने चाहिँ एकदम मिठो बनाउनु भएको छ दिदीहरूले। अब अब हामी चाहिँ खाना खान्छौँ। तपाईँहरूसँग नेक्स्ट भिडियो भेट्नेछु। तपाईँसँग मेरो channel like, comment, share, subscribe गर्नु। Bye bye, see you, good night.